नमस्कार आदरणीय दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग टिभी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिरमान तामाङ। हामीले यो कार्यक्रम हरेक हप्ताको बुधबार यसै समयमा प्रसारण गर्दै आइरहेका छौँ। विभिन्न स्थानीय तहसँगको सहकार्य र समन्वयमा जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा आफ्नो पालिकाभित्र गरेका विकास निर्माणका गतिविधिहरूलाई समेटेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी नेत्रावती डबजङ गाउँपालिका वार्ड नम्बर 1 को विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग नेत्रावती डबजङ गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष ठाकुर गुरुङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
अहिले बढी व्यस्तता केमा हुनुहुन्छ?
अहिले त्यस्तै हो, अब नयाँ बजेट आउन लागिरहेछ होइन, यो आर्थिक वर्षको अन्ततिर अहिले असारको 10 गते नयाँ बजेट ल्याउनु पर्ने हुन्छ, त्यही विषयमा छलफल अलिक बढी भइरहेछ।
यो आर्थिक वर्षको अन्त्यतिर पनि छौँ हामी। के छ वडामा विनियोजित भएका बजेट र कार्यक्रमहरूको कार्यप्रगति के कस्तो भइरहेछ?
हाम्रो वडामा विनियोजित भएको योजनाहरू अहिले 99% कार्य सम्पन्न भइसकेको छ। केही भुक्तानी लिन मात्रै बाँकी छ, कार्य सम्पन्न भएर भुक्तानीको प्रक्रियामा अगाडि बढिसकेको छ। यसपालि चाहिँ 99% काम चाहिँ सम्पन्न हुने अवस्थामा छ।
कतिपय ठाउँहरूमा असार लागेपछि मात्रै विकास निर्माणका गतिविधिहरू बढी चालु हुन्छ भन्छन्, के छ वडामा त्यस्तो छैन?
हजुर,
अहिले 99% कामहरू सम्पन्न भइसकेको अवस्था छ। उसो भए
अघिल्लो वर्ष म निर्वाचित भइसके पछाडिको यो तेस्रो आब असार तेस्रो आर्थिक वर्ष हो। तेस्रो आर्थिक वर्षमा आउँदै गर्दा अघिल्लो वर्षहरूमा असारको 25 गतेसम्म पनि हामीले काम 20 गतेबाट सुरु गरेर 25 गते पनि काम सिद्ध्याउने एउटा चलन थियो पहिलादेखिको। त्यो चलन अन्त्य यसपालिबाट भयो। हामीले भन्यौँ पुसको मसान्तमा योजना सम्झौता गरेर फागुनसम्ममा हामी सम्झौता गरेर कार्य सम्पन्न गरिसक्नुपर्छ भनेर हामीले वडा कार्यालयको मिटिङ राखेर नै यो फागुनसम्म सिद्ध्याउनुपर्छ भन्यौँ। तर फागुनसम्म भन्दै गर्दा चैतको अन्ततिरसम्ममा हामीले 60% कार्यक्रम योजना सम्पन्न गऱ्यौँ र अहिले वैशाखको अन्तिमसम्ममा चाहिँ सबै कार्यक्रमहरू सबै योजनाहरू चाहिँ सम्पन्न गर्ने प्रक्रियामा छ। अहिले चाहिँ के छ भन्दाखेरि अरू वडाको तुलनामा नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 1 को काम गर्ने तरिका, काम गर्ने प्राविधिकले हेर्ने तौर तरिका, काम उपभोक्ता समितिले गर्ने कामहरू अलिक फरक देखिएको छ। यसपालि मैले इन्जिनियरलाई पनि सब इन्जिनियरलाई पनि भने, वडाको सब इन्जिनियरलाई पनि भने, काम अलिक टाइट गरिदिने र काम समयमा सिद्ध्याइदिने। जब वैशाखसम्म काम गर्छ त्यो उपभोक्ताको आफ्नो हितको लागि, उपभोक्ताको आफ्नो हितको लागि मात्रै गर्ने हो भने असारको 20 देखि 22सम्म 25सम्म सिद्ध्याउने भनेको चाहिँ वडा अध्यक्षसँग नजिक भएको व्यक्तिहरूलाई उपभोक्ता समितिमा राख्ने, गाउँपालिकाको अध्यक्षज्यूसँग नजिक भएको उपभोक्ता समितिमा राख्ने, उपाध्यक्षसँग नजिक भएको मान्छेलाई राखेर सरकारी बजेट दुरुपयोग मात्रै हुने हो भन्ने लागेर यसपालि चाहिँ हामीले चाँडै नै काम सकाउने भनेर हामीले निर्णय गरेर सूचना जारी गऱ्यौँ। यो गरिसके पछाडि अहिले चाहिँ धेरै कामहरू अहिले राम्रा पनि भएका छन्। जति योजना आएको थिए, जति योजना आएका योजनाहरू राम्रो पनि भएको छन् र छिटो पनि भएको छ। अनि त्यसपछि गएर समयमै सम्पन्न गर्ने प्रखरमा पनि छौँ हामी।
कतिपय ठाउँहरूमा उपभोक्ता समितिहरूले गरेको काम यो योजनाहरू कार्यान्वयन गर्दै गर्दाखेरि अलिकति कर्मचारीबाट पनि असहयोग भयो, अलिकति पेपरहरू भुक्तानीको बेलामा अलिकति दुःख दिने काम भयो भन्ने पनि आइरहेछ। यहाँको वडामा चाहिँ त्यस्तो समस्याहरू छ कि छैन? उपभोक्ताहरूलाई त्यस्तो सम्बन्धी ज्ञानहरूमा के कस्तो सहजीकरण गरिराख्नु भएको छ?
उपभोक्ता समिति गठन गरिसके पछाडि जब बजेट विनियोजन हुन्छ, बजेट आउँछ, बजेटको सिलिङ आइसके पछाडि उपभोक्ता समिति गठन गरिसकेपछि उपभोक्ता समितिलाई गाउँपालिकाबाट उपभोक्ता हित हक हितको लागि उपभोक्ता समिति गठनको लागि एउटा प्रशिक्षण कार्यक्रम राखेका हुन्छ। हामीले त्यति बेलै भनिदिएका थियौँ कि तपाईँले अहिले उठाउनु भएको कुरो के भन्दाखेरि कर्मचारीबाट असहयोग भयो, जनप्रतिनिधिबाट असहयोग भयो भन्ने एउटा पाटो के हो भने अहिले चरम समस्या भनेको नेपालभर चरम समस्या भनेको त्यही हो। जबसम्म अहिले मलाई त लाग्छ अब केही वर्ष पछाडि हाम्रा जनताहरूले, यहाँको मात्रै नेत्रावती एकको मात्रै होइन, जनताले के समेत गर्छ भने स्थानीय सरकार भइसकेपछि सरकार भइसके पछाडि ढाड चिलाउँदा पनि ढाड कराइदिने सामान खरिद गर्दै हुन्थ्यो जस्तो किसिमको अहिले जनतामा त्यो प्रचलन बढिसक्यो।
मागहरू
हामीले नितान्त भनिराखेका छौँ, एउटा योजना सम्झौता गरिसके पछाडि सम्पन्न नगरुन्जेलसम्म हामी धेरै पटक 6-7 पटक नै एउटा योजना अनुगमन गर्न गइराखेका छ। यसपालिबाट हामी गयौँ।
जाँदाखेरि साथीहरू के भन्नुहुन्छ, 5 लाखको योजना हालेको छ, हामीले काम गर्नुपर्ने 6 लाखको, अनि हामीलाई फाइदा के भनेर उहाँहरूले भन्नुहुन्छ। हामीले योजना बजेट बनाउँदै गर्दा, योजना छुट्याउँदै गर्दाखेरि तपाईँ उपभोक्ता समितिमा बस्ने 7 जना सदस्यको लागि, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षको लागि यति यति पैसा तपाईँलाई फाइदा हुन्छ भनेर हामीले गर्ने होइन नि। उहाँहरूले के बिर्सिनुभयो भने सरकारको यति पैसा हो, यति पैसा हाम्रो जनश्रमदानबाट गर्नुपर्छ भन्ने चाहिँ हामीमा शिक्षा छैन, हाम्रो जनतामा शिक्षा छैन, जनश्रमदान गर्नुपर्छ भन्ने छैन र गर्यो भने हुने रहेछ भन्ने यसपालिबाट थाहा भयो।
बिर्सिनुभयो। श्रमदानको हजुर।
हामीले तपाईँले देख्न सक्नुहुन्छ किन्ताखेतीको 2.5 लाखमा छुट्याएको बजेट, 2.5 लाखको बजेट एउटा मन्दिर त्यहाँ स्ट्रक्चर बनेको छ, 2.5 लाखको बजेट त्यो होइन, बजेटमा राम्रै मन्दिर बनेको छ, त्यसलाई फिनिसिङ गर्न बाँकी छ। त्यसै गरी हावाघरदेखि लिएर 2 लाख बजेट छुट्याउँदा एउटा राम्रो हावाघर बन्दो रहेछ, 3 लाख बजेट छुट्याउँदाखेरि राम्रो मन्दिर बन्दो रहेछ होइन। त्यसपछि गएर तपाईँको 3 लाख रुपियाँ, 4 लाख, 5 लाख रुपियाँ छुट्याउँदाखेरि एउटा टोलदेखि अर्को टोलसम्म जाने सडकहरू निर्माण हुँदो रहेछ, खानेपानीहरू त्यसरी नै निर्माण हुँदो रहेछ। हामीमा म यही कार्यक्रम मार्फत नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 1 का जनतालाई के भन्न चाहन्छु भने तपाईँलाई वडाबाट अथवा गाउँपालिकाबाट जति बजेट विनियोजन हुन्छ त्यतिमा तपाईँको पनि जनसहभागिता जनाइदिनुहोस्। हामीले 5 लाख हामीले छुट्याउँदैछ भने तपाईँले पैसा छुट्याउनुपर्छ भन्ने होइन, तपाईँको योजनामा पैसा छुट्याउनुपर्छ भन्ने होइन, तपाईँ आफू श्रमदान गर्नुहोस्। त्यो योजना 10 दिन लाग्दै गर्दा तपाईँले 2 दिन मात्रै तपाईँले जनश्रमदान गरिदिनु भयो भने तपाईँको ठाउँको विकास हुने हो नि। हामीले राम्चेमा एउटा योजना हाल्दै गर्दा राम्चेकै बासिन्दालाई सुविधा हुने हो नि, बोराङको मान्छेलाई योजना हाल्दा बोराङकै सुविधा हुने हो।
सुविधा हजुर।
र यो नितान्त यो कार्यक्रम मार्फत उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ आफू ठाउँ आफ्नो ठाउँ बनाउनको लागि स्थानीय सरकारको मुख नताकिकन जनसहभागितामा तपाईँहरूले काम गर्नुभयो भने पक्कै पनि नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 1 अलिक फरक बन्छ।
यहाँले लामो समय मिडिया क्षेत्रमा पनि योगदान दिनुभयो।
हजुर,
मिडिया क्षेत्रमा लाग्दै गर्दा पनि जनताकै सेवा गरिराख्नु भएको छ। अहिले जनप्रतिनिधि भइसकेपछि झन् नितान्त जनताकै सेवामा समर्पित हुनुहुन्छ। के फरक पाउनुभयो, थोरै अनुभवको कुरा पनि सेयर गरौँ न।
यस्तो अहिले जनप्रतिनिधिभन्दा र मिडियामा काम गर्दा म 9 वर्ष मिडियामा काम गरेँ, 9 वर्ष समाचार भने, समाचार भन्दै गर्दा, समाचार सङ्कलन गर्दै गर्दा, विज्ञापन जम्मा गर्दै गर्दा, मिडिया हाउस चलाउँदै गर्दा त्यति बेला चाहिँ प्रश्न सोध्न जति सजिलो छ होइन, अरूलाई बुम तेर्स्याएर होइन, माइक तेर्स्याएर प्रश्न गर्न जति सजिलो छ, यो कुर्सीमा बसेर जनप्रतिनिधि बन्दै गर्दाखेरि त्योभन्दा धेरै गुणा यो कुर्सी गह्रौँ हो। किनकि अहिले मिडियामा तपाईँको एउटा कार्यक्रम गर्दा एउटा समाचार सङ्कलन गरिदिनु पऱ्यो है भनेर तपाईँलाई प्रश्न गर्दै गर्दा कसैले दिँदै गर्दाखेरि तपाईँलाई आदर सम्मान गरेर ल मेरो समाचार भनिदिनुहोस् न भनेर भन्छ भने हामीलाई त्यही कुरो मानौँ एक ठाउँमा उदाहरणको लागि केही रोग लागेर जीवजन्तुहरू मऱ्यो, तपाईँलाई प्रश्न गर्दै गर्दा लौ न हाम्रो समाचार बनाइदिनु भन्दै गर्दा तपाईँलाई जति सहज रूपमा भन्छ र हामीलाई भन्दा तपाईँ हाम्रो गाउँमा गाई मऱ्यो, गोरु मऱ्यो होइन, बाख्रा मऱ्यो, खसी मऱ्यो, तपाईँहरू सुतेर बस्ने, आउनु पर्दैन, आएर हेरिदिनु पर्दैन भन्ने स्टाइल पनि फरक हुन्छ। नितान्त पत्रकारिता र मिडिया क्षेत्र र यो जनप्रतिनिधिमा आकाश पातालको फरक देखाएको छु मैले, धेरै फरक देखाएको छु मैले।
भास्ट डिफ्रेन्स छ। ठ्याक्क अब यहाँहरूको कार्यकाल पनि लगभग 2 वर्ष पुग्न पुग भयो।
पुग्न लाग्यो। हजुर
अब 1 वर्ष लगभग सिक्नलाई यताउता गयो होला। यो 2 वर्ष कार्यकालमा जनताका अपेक्षा, उहाँको मागहरू त धेरै आयो होला नि।
हजुर।
के कस्तो मागहरूले चाहिँ समाधान गर्न यहाँ बढी अग्रसर हुनुभयो?
म चाहिँ पहिलो कार्यकाल, पहिलो वर्ष आर्थिक वर्ष चाहिँ सिक्नकै लागि गयो भनेर धेरै साथीहरूले जनप्रतिनिधिले भन्नुहुन्छ होइन, तर म चाहिँ त्यो भन्न चाहन्न। किनकि जनप्रतिनिधि वडा चलाउने, गाउँपालिका चलाउने भने फरक पाटो हो भनेर मान्छेले भनिरहन्छ होइन। तर मिडिया क्षेत्रमा काम गरिसके पछाडि एउटा फाइदा के हुँदो रहेछ भने कुन ठाउँको समस्या के हो भन्ने कुरो मिडियामा इन्भल्भ भइसके पछाडि चाहिँ त्यो पहिला नै थाहा हुन्छ।
बहुत हुन्छ।
मानौ यो विषयमा हामी रिपोर्टिङ गर्दैछौँ है भनेर हामी एउटा योजना बनाएर दौडिन्छौँ र यो कुर्सीमा बसेर पनि यो ठाउँको समस्या यो है, टिपेर ल्याउनुपर्छ र योजनाको किताबमा हाल्नुपर्छ भन्ने कुरो चाहिँ अलिक सहज हुँदो रहेछ होइन। त्यसैले पहिलो वर्ष म सिक्दैमा गयो भन्दिनँ, पहिलो वर्ष पनि हामीले जति काम गऱ्यौँ राम्रै काम गऱ्यौँ। अब दोस्रो वर्षको यो अन्त छ, दोस्रो कार्यकालमा पनि राम्रै काम गर्ने भन्ने हो। र जनतामा एउटा माग के हो भने मैले अघि सुरुमै पनि भने, मानिसमा के भयो भने सरकार भनिसकेपछि सबै कुरो सरकारले गरिदिन्छ भन्ने मानसिकता बढी छ, चरम छ, यसलाई अन्त गर्नुपर्छ। मान्छे अहिले चाहिँ धेरै
आफ्नो जिम्मेवारी वहन नगरिकन सरकारको मुख ताक्ने मात्र भयो।
सरकारको मुख ताक्ने होइन। अहिले धेरै समस्या चाहिँ थोरै थोरै ठुलो योजनामा हाम्रा स्थानीय समुदायहरू पुग्नु भएको छैन। हामी 5 वर्ष 10 वर्ष अलि लामो समयको लागि योजना के बनाउने भन्नेमा तपाईँको स्थानीय राजनीतिक दल, स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारवाला निकायहरू त्यसमा जानुहुन्न। उहाँहरू मात्रै के देख्नुहुन्छ भने स्थानीय सरकार हो, मेरो एक कोइल पाइप दिएदेखि हुन्थ्यो, उहाँ पाइपको समस्या छैन, नहुँदा नहुँदै पनि उहाँहरूले हामीलाई मन चोर्न खोज्नुहुन्छ, आएर एक कोइल पाइप चाहियो अध्यक्षज्यू भनेर भन्नुहुन्छ। सुन्नुहोस् है, सानो के थोरै एक कोइल पाइप भनेर 10 देखि 15 हजारको कुरा हो नि। मानव एक ठाउँको लागि योजना माग्न आउनुभयो भने त कमसेकम त्यो ठाउँको सबैको योजना, सबैको समस्या समाधान हुने हो नि। तर नितान्त आउने बेलामा त व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत लाभ लिनको लागि अलिक धेरै समस्याहरू लिएर आउने प्रचलन, अनि यो वडामा पनि त्यो समस्या छ। सामुदायिक रूपमा चाहिँ सामुदायिक रूपमा आउने समस्या चाहिँ अलिक कम रहेको छ।
यो 2 वर्ष कार्यकालमा थोरै विकास निर्माणका कुराहरू जोडौँ वडाको।
हजुर हजुर
यहाँले बर्खायाममा पनि एकदम जोखिम मोलेर पनि काम गरिरहेको हामीले देख्यौँ।
हजुर
जेसिबी डोजरहरू लगेर बाटो खोल्ने कार्यहरूमा यहाँ अग्रसर हुनुहुन्छ।
हजुर।
अब थोरै समग्रमा कुरा गर्दाखेरि शिक्षा क्षेत्र, यो सडक स्तर उन्नति लगायत खानेपानी, ती क्षेत्रहरूमा चाहिँ यहाँको के कस्तो योगदान रह्यो यो 2 वर्षभित्र?
मैले सडकबाट सुरु गरेँ। म अहिले निर्वाचित भएको 2 वर्ष पुग्न लाग्यो, 2 वर्ष पुग्यो भन्दा पनि हुन्छ, 24 महिना चलिरहेछ। यो राम्चे हुँदै उता हामी सिउरेनी जोड्ने बाटो, त्यो बाटो नै सुचारू रहेको छ, त्यो बाटोलाई नै स्तर उन्नति गर्नुपर्ने अवस्था छ। र किन्ताङफेदी कुपिन्डे धोकरपुर बाटो सञ्चालन आइराखेको छ, पहिला पनि सञ्चालन आइराखेको हो। र यसपालि चाहिँ हामीले किन्ताङफेदी बोराङ धारापानी चौकी डाँडा पोल्चेत माउत सडक भनेर योजना टिपाएका छौँ, सङ्घ र प्रदेशमा पठाएका छौँ। अनि अर्को भनेको बेतिनी चरङ्गे बेतिनी हुँदै यो पोल्चेत माउत पोल्चेत लामी डाँडा हुँदै निमारचोक निकालेर पन्तटार सडक, यसरी यो बाटो बनाउनुपर्छ। र अर्को चाहिँ तपाईँको पन्तटारकै पन्तटार निमारचोक मार्पक चौकी डाँडा फोन डाँडा र ताङजामाने उता तिकाडुङ भन्ने अर्को सडक पनि हामीले प्रदेश र केन्द्रमा टिपाएका छौँ। यो मुख्य सडकहरू चाहिँ यसरी गरे। र शाखा सडकहरू पनि एउटा गाउँबाट अर्को गाउँमा जाने जोडिने सडकहरूलाई चाहिँ यो बर्खाभन्दा तत्कालै, बर्खाभन्दा बर्खाको बेलामा त अवरुद्ध हुन्छ र सकेसम्म सबै टोलमा बर्खामा पनि गाडी जाओस् भनेर गाउँपालिकाबाट जेसिबी उपलब्ध गराएर आफै दौडिने गरेको छु। कुनै पनि बेला अघिल्लो वर्ष त हामीले 12 महिना साउन र भदौमा पनि गाडी चलायौँ, यस वर्ष पनि त्यसरी नै सञ्चालन गर्ने भनेर सडकमा हामीले त्यसरी गरेका छौँ। र अर्को कुरो शिक्षा क्षेत्रमा चाहिँ निरञ्जना माध्यमिक विद्यालय चाहिँ निरञ्जना प्राविधिक शिक्षालय पनि हो। यहाँ 3 महिने सिभिल इन्जिनियरिङ कोर्स पनि हुन्छ। म यही कार्यक्रम मार्फत यो नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 1 मा रहेको निरञ्जना प्राविधिक शिक्षालय रहेको छ। तपाईँ खनियावासबाट होस् अथवा गङ्गा जमुना होस्, त्रिपुरा सुन्दरी होस् अथवा छिमेकी जिल्लाहरूको विद्यार्थीहरूलाई पनि यहाँ आउनको लागि म आह्वान गर्न चाहन्छु। तपाईँ +2 क्लियर गर्दै गर्दा हातमा सर्टिफिकेट हुन्छ, सर्टिफिकेट भइसकेपछि +2 क्लियर गर्दै गर्दाखेरि तपाईँले स्थानीय रूपमा नै जागिर पाउन सक्ने सिभिल इन्जिनियर तपाईँ उत्पादन गर्न सक्नुहुन्छ। हामीले एउटा योजना बनाएर अगाडि पनि बढिराखेका छौँ। निरञ्जना माध्यमिक विद्यालय अघिल्लो वर्षहरूमा धेरै पहिला जिल्लाको उत्तरी क्षेत्रको राम्रै विद्यालय, टपमा आउने विद्यालयमध्येमा निरञ्जना माध्यमिक विद्यालय पर्थ्यो। यो विद्यालयमा अहिले होस्टेल सहितको एउटा आवास सहितको प्राविधिक शिक्षालय बनाउने भनेर हामीले सञ्चालन गरिराखेका छौँ। अर्को मङ्गलादेवी माध्यमिक विद्यालय छ। मङ्गलादेवी माध्यमिक विद्यालयमा पनि विद्यार्थीको अवस्था अहिले धेरै नाजुक रहेको छ। एउटा शिक्षक बराबर कतिजना विद्यार्थी हुनुपर्ने त्यो रेसियोमा अहिले विद्यार्थी छैन, होइन, विद्यार्थी छँदै छैन भन्दा पनि हुन्छ। एउटा माध्यमिक विद्यालयमा 200-300 विद्यार्थी भनेको तपाईँ हामीले पढ्दा एउटा विद्यालयमा 600-700 जना विद्यार्थी हुन्थ्यो। अहिले विद्यार्थी भनेको 200देखि 300 पनि पुग् नपुग हुन्छ। मङ्गलादेवी माध्यमिक विद्यालय उत्तरी बेलको मेन नाकामा पर्ने विद्यालय हो, होइन। त्यहाँ पनि माध्यमिक विद्यालय सञ्चालन भएको छ, विद्यार्थीहरू अरू छैन, शिक्षकहरू त्यहाँ योग्य सक्षम शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ। तर पनि विद्यार्थीहरूमा त के छ भने हामी सरकारी विद्यालयमा पढ्दा चाहिँ पढाइ राम्रो नहुने, होइन, तपाईँको निजी विद्यालयमा पढ्दा, बोर्डिङमा पढ्दा चाहिँ पढाइ राम्रो हुने, विद्यार्थीको भविष्य, बच्चाको भविष्य उज्जवल बन्छ भन्ने मानसिकता अझै पनि तपाईँ हाम्रो गाउँघरमा नितान्त छ। तपाईँ उदाहरणै लिउँ, तपाईँकै एउटा छोरा र अर्को छोरी एउटा सरकारीमा पढ्छ, अर्को प्राइभेटमा पढ्छ, बोर्डिङमा पढ्छ भने बोर्डिङमा पढ्न जाने विद्यार्थीलाई, छोरालाई छोरीलाई तपाईँले जति माया गर्नुहुन्छ, टाई सुटदेखि लिएर गएर होइन, झोलामा पानी खाजादेखि लिएर टिफिनमा खाजादेखि अनि पैसा खल्तीमा राखिदिनुहुन्छ, त्यही सेवा सुविधा तपाईँले सरकारी विद्यालयमा पढ्न जाने विद्यार्थीलाई तपाईँले आफ्नो नानी बाबुलाई दिनु हुँदैन, होइन, दिनु हुँदैन।
हजुर।
स्कुल ड्रेस पनि एक वर्षमा एकचोटि सिलाइदिने सरकारी विद्यालयको लागि आकाशे कलरको कपडा नै हुन्छ होइन। अनि त्यसपछि गएर कपी कलम छ छैन भनेर नसोधिदिने हाम्रो विभेद यसरी भइराखेको छ। यो विभेद अन्त गर्नको लागि तपाईँ हामी अभिभावकहरू नै के अरे सबल बन्नुपर्छ, सक्षम बन्नुपर्छ। र अर्को हामी आएको कार्यकालमा नै के गर्यौँ भने निमारचोक नमुना आधारभूत विद्यालय भनेर घोषणा गऱ्यौँ। त्यहाँको भवनहरू पनि राम्रो छ, त्यहाँको पढाइ पनि राम्रो छ होइन, त्यहाँको तपाईँको यो भौगोलिक हिसाबले पनि राम्रो छ। हामीले निमारचोक नमुना आधारभूत विद्यालय भनेर घोषणा गऱ्यौँ र त्यहाँ पनि विद्यार्थीको अवस्था त्यस्तै हो। त्यहाँको प्रशासन राम्रो राम्रो हुनुहुन्छ होइन, त्यहाँको शिक्षकहरू खट्नुहुन्छ, त्यहाँको अभिभावक विद्यालय व्यवस्थापन समिति खट्नुहुन्छ, विद्यालय अभिभावकहरू खट्नुहुन्छ होइन, त्यसरी गरिराखेको छ। निमारचोक नमुना आधारभूत विद्यालयलाई पनि स्तर उन्नति गर्नको लागि त्यहीँका स्थानीयहरू अलि अगाडि बढ्नुहोस्। अर्को जनभावना आधारभूत विद्यालय भन्ने छ। जनभावना आधारभूत विद्यालय अघिल्लो वर्ष यो 72कै भुइँचालोपछि समस्यामा आयो र राम्चेको पहिरोले गर्दाखेरि जनभावना आधारभूत विद्यालय भत्केर धेरै चर्केर बस्यो। अहिले यतापट्टि माथिल्लो राम्चे भन्नेमा एउटा घर भाडामा लिएर उहाँहरूले कक्षा सञ्चालन गर्दै हुनुहुन्छ। हामीले सङ्घ र प्रदेशमा पनि पठायौँ। एउटा गाउँपालिका वडाको बजेटले एउटा विद्यालयको भवन बनाउन सक्ने अवस्था हुँदैन होइन, थोरै बजेट हुन्छ र धेरै योजनाहरू मागहरू आउने हुन्छ र जनभावना आधारभूत विद्यालयलाई पनि भवन बनाउनको लागि अहिले तत्कालै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अर्को अन्नपूर्ण आधारभूत विद्यालय पोल्चेरमा छ, त्यहाँ विद्यार्थी सङ्ख्या कम छ। त्यसै गरी अर्को पञ्चकन्या आधारभूत विद्यालय भन्ने धारापानीमा छ, त्यहाँ चाहिँ 2 जना शिक्षक अनि 4 जना 5 जना विद्यार्थी भन्ने छ। यसपालि हामीले मर्च गर्ने प्लानमा पनि दौडिराखेका छौँ। पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू उहाँहरूसँग पनि सरसल्लाह भइराखेको छ। बरु थोरै विद्यालय राख्ने, विद्यार्थीहरूलाई गाडी मार्फत अथवा कसरी हुन्छ यातायात व्यवस्था गरेर एउटै विद्यालयमा ल्याउने होइन, बरु कक्षा तल खसाल्ने, मावि चलिरहेको छ विद्यार्थी छैन, सञ्चालन गर्ने अवस्थै भएन भने होइन, सरकारी नियमअनुसार तपाईँको मावि भएकोलाई निमावि गरेर त्यहाँको विद्यार्थीहरूलाई माथि ल्याएर विद्यार्थीहरूको पढाइलाई राम्रो बनाउन सकिन्छ कि भन्ने हिसाबले हामीले यसरी बढिराखेको अवस्था छ।
यातायातको व्यवस्था गरेर भए पनि। यो शिक्षा क्षेत्रमै जोड्दाखेरि यहाँले अघि पनि जोडिसक्नु भएको छ, निरञ्जनामा 3 वर्षे प्राविधिक सिभिल इन्जिनियर पढाइ हुन्छ, त्यसमा अन्यत्र गाउँपालिकाहरूबाट पनि आएको विद्यार्थीहरूले के छ छुट?
हजुर, सिभिल इन्जिनियर। यस्तो छ, आवासको व्यवस्था हामीले गरिदिएका छौँ।
यहाँ आवासको व्यवस्था छ?
विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन अघिल्लो आर्थिक वर्षमा चाहिँ अघिल्लो शैक्षिक सत्रमा रुबी भ्याली गाउँपालिकाबाट लापा माविबाट विद्यार्थीहरू आउनुभएको थियो। उहाँहरूलाई बस्नको लागि कोठा पनि व्यवस्था गरिदिने, त्यसै गरी खानाको लागि चामल पनि व्यवस्था गरिदिने, ग्यासहरू व्यवस्था गरिदिने र विद्यार्थीहरूको भविष्य उज्जवल होस् भनेर विद्यालय प्रशासनले नै तपाईँहरू आउनुहोस्, हामी सबै व्यवस्था तपाईँहरूलाई फ्री गराइदिन्छौँ भनेर हामीले त्यो गरेका छौँ। र 12 कक्षासम्म हामी फी लिँदैनौँ। निरञ्जना माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा होस् अथवा अर्को सामान्य शिक्षा होस्, उहाँहरूसँग फी लिइराखेको अवस्था छैन, सबै निःशुल्क।
सबै निःशुल्क।
अनि अघिल्लो वर्ष चाहिँ तपाईँको खनियावास गाउँपालिकाबाट माथि झारलाङ मावि, सम्भवतः झारलाङ माविबाट पनि 9-10 जना विद्यार्थी आउनुभएको थियो, उहाँहरू पढ्नुभयो। र अहिले चाहिँ हामीले खनियावास गाउँपालिकाको आदरणीय अध्यक्षज्यू रणबहादुर तामाङज्यूसँग पनि अस्ति मैले विद्यालय भ्रमण गराएँ, उहाँसँग पनि कुराकानी भएको छ। उहाँको गाउँपालिकाभित्र रहेको विद्यार्थीहरूलाई यहाँ पठाइदिनुहोस्, प्राविधिक शिक्षा पढ्नको लागि पठाइदिनुहोस्, तपाईँहरूले पनि सपोर्ट गर्नुहोस्, हामी वडा र पालिकाबाट पनि सपोर्ट गर्छौँ। र यो प्राविधिक शिक्षा सिभिल इन्जिनियरको लागि चाहिँ पढाइ भइसके पछाडि, सर्टिफिकेट हातमा परिसके पछाडि प्रतिस्पर्धा गरेर आफ्नै गाउँठाउँमा बसेर जागिर खान पाउने वातावरण हामीले सिर्जना गर्दैछौँ।
अहिले थोरै यो दिवा खाजाको पनि कुरा राखौँ न।
हजुर
अहिले जति पनि यहाँले खुलाउनु भयो यहाँ वडाभित्र सञ्चालित विद्यालयहरूमा दिवा खाजाको अवस्था के कस्तो छ?
हजुर
कतिपय ठाउँहरूमा चाहिँ अलिकति पौष्टिक तत्त्वयुक्त भएन, हुन त राज्यले छुट्याइदिएको शुल्क एकदमै थोरै शुल्कमा दिनुपर्ने हुन्छ, त्यसमा के कस्तो पाउनुभयो यहाँले, के अनुगमन गरिराख्नु भएको छ?
हजुर। अनुगमन गर्दा विद्यालय तोक्न मिलेन, अहिले विद्यालय नतोकौँ होइन। विद्यार्थीको माग पनि के हुँदो रहेछ भने अचम्मको, बडो अचम्मको हुँदो रहेछ। मानौ चाउचाउ खानु हुँदैन, बिस्कुट पनि त्यति त्यो जङ्क फुडहरू खानु हुँदैन भन्छ नि। नितान्त गाउँमै बनेको गेडागुडी खानु पऱ्यो, बरु मकै भुटेर लैजानुहोस् त्यो खानुहोस्, गेडागुडी लैजानुहोस् त्यो खानुहोस् होइन। उहाँहरूले 7 दिन 6 दिनसम्म तोकेको भन्दा फरक म एक दिन गएँ एउटा विद्यालयमा अनुगमन गर्दै गएको, चिउरा र दालमोट मजाले खाइरहेको छ विद्यार्थीहरू।
रुटिन।
अनि किन यस्तो गर्नुभयो, यो त पर्दैन होइन, सरकारको नीति नियमभित्र पर्दैन भनेर भनेको होइन। कहिलेकाहीँ विद्यार्थीको मुख पनि अलिक फरक स्वाद आओस् भनेर हामीले यो गरिदिएको, आजै तपाईँ आउनुभयो पनि भनेर भन्नुभयो। अनि मैले खबरदारी गरेँ, यसो नगरिदिनु होला, तपाईँहरू गाउँपालिकाबाट अनुगमन गर्दाखेरि तपाईँहरू अनुगमनमा पर्नुभयो भने राम्रो हुने छैन। म त स्थानीय भयो होइन, म यहीँको मान्छे भयो, वडा अध्यक्ष भयो, स्थानीय सरकार, मैले धेरै टाइट पनि तपाईँहरूलाई गरिनँ अहिले, पहिलोचोटि मैले देखेँ, यसरी अब नखुवाउनुहोस्, चाउचाउ ल्याएर चाउचाउ र त्यो तपाईँको चटपट खानिदिने होइन। विद्यार्थीले जे पनि खान खोज्छ नि, बुढाले त जे जे खानुहुन्न भन्छ त्यही त्यही बढी माग्छ नि होइन।
हो
त्यसैले तपाईँहरूलाई जे जे खानिदिनुपर्छ, तपाईँको त्यो एउटा त्यो रुटिन हुन्छ, त्यो रुटिन अनुसार खानिदिनुहोस् भनेर भने। त्योभन्दा पछाडि चाहिँ त्यस्तो छैन। तर खाजा खुवाउने रकम चाहिँ धेरै न्यून हो।
हो। त्यसको लागि अलिकति पालिकाबाट शिक्षा शाखाबाट विनियोजित गर्न मिल्छ कि मिल्दैन, यसमा मापदण्ड के कस्तो हुने रहेछ?
गाउँपालिकाबाट यस्तो हो, गाउँपालिकालाई छुट्याउन मिल्ने हो भने त मलाई लागे गाउँपालिकाबाट धेरै विद्यार्थीहरूलाई ड्रेसदेखि लिएर गएर गाउँमा पढ्ने विद्यार्थी भनेको सहरमा पढाउन नसक्ने विद्यार्थीहरूले लिएर आएर गाउँमै राख्ने हो।
हो।
गाउँमा पढाउन सक्ने, सहरमा पढाउन सक्ने, महँगा विद्यालयमा पढाउन सक्ने अभिभावकहरू चाहिँ काठमाडौँ जानुहुन्छ, धादिङ जानुहुन्छ, पोखरा जानुहुन्छ, त्रिशुली जानुहुन्छ। नितान्त गाउँमा बस्ने भनेको बिहान बेलुका के खाउँ, छाक कसरी टारौँ, विद्यार्थीलाई कापी कसरी किनिदिउँ, कलम कसरी किनिदिउँ होइन, ड्रेस कसरी व्यवस्थापन गरौँ भन्ने विद्यार्थीहरू गाउँमै बस्ने हो। मलाई त जहाँसम्म लाग्छ मिल्ने रहेछ, मिल्ने हो भने नीति बनाएर दिन मिल्ने हो भने प्रत्येक विद्यार्थीलाई खाजाको व्यवस्था, त्यसै गरी तपाईँको यो ड्रेसको सबै व्यवस्था अनि यो स्टेसनरी सामग्रीहरू एक वर्षलाई चाहिने अथवा उसले पढुन्जेलसम्म चाहिने सामग्रीहरू चाहिँ गाउँपालिकाले अथवा स्थानीय सरकारले व्यवस्थापन गर्न पाएदेखि स्थानीय सरकार छ भन्ने महसुस गर्ने वातावरण बनाउन पाए हुन्थ्यो जस्तो लागिरहेछ अहिले।
यहाँको वडामा यहाँले अघि पनि जोडिसक्नुभयो, जस्तै मर्ज गर्ने कुरा, डाउन साइज गर्ने कुरा, अब धेरै देशव्यापी रूपमा नै अहिले विद्यार्थी सङ्ख्या घट्दो क्रममै छ ग्रामीण भेगहरूमा।
हजुर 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 हजुर।
अब यसलाई अलिकति त्यस्तो गर्ने यस वर्ष यहाँको कार्यकालमा त्यो भएन भनेपछि यहाँको वडामा चाहिँ
अहिले त्यो छैन, हामीले सरसल्लाह चाहिँ गरिराखेका छौँ।
केही योजना बनाउनु भएको छ त्यसको लागि?
सम्भवतः यो आर्थिक वर्षको यो अब आउने गाउँसभामा, असारको 10 गते हुने गाउँसभामा केही नीति नियम बनाएर गाउँसभाले पास गर्दैछौँ हामी। केही विद्यालयहरू मर्ज गरेर चल्नै नसक्ने, चलाउनै नसक्ने विद्यालयहरूलाई मर्ज गराएर विद्यार्थी पनि नजिकको विद्यालयमा ल्याउने र शिक्षकलाई पनि त्यहीँ ल्याउने हामी यो अभ्यासमा जुटिराखेका छौँ।
थोरै खानेपानीको कुरा जोड्दाखेरि वार्ड नम्बर 1 भित्र खानेपानीको अवस्था चाहिँ के छ?
हजुर।
सबै जनमानसमा खानेपानीको पहुँच पुगेको छ?
खानेपानीको पहुँच पुगेको छ, व्यवस्थापन राम्रो छैन। अहिले 1 नम्बर वडामा राम्रो खानेपानी खाइरहेको भनेको ब्रिटिस वेलफेयरले गरिराखेको एउटा खानेपानी छ, मार्पाक खानेपानी भन्ने छ एउटा। त्यो खानेपानीले मार्पाको साबीको वडा नम्बर 2 देखि तपाईँको साबीको वडा नम्बर 4 थला खानी गाउँसम्म एउटा पुगेको छ। त्यो पानी धेरै राम्रो छ। मिटर चढाएर तपाईँले जति पानी प्रयोग गर्नुहुन्छ त्यति तपाईँले भुक्तानी बिल तिर्नुपर्ने हुन्छ। उहाँहरूको एउटा समिति छ होइन, संरक्षण समिति भन्ने छ, त्यो छ भने अर्को ब्रिटिस वेलफेयरले नै वेलफेयर ट्रस्टले बनाएको खानेपानी भनेको धारापानी, थलाको बाँकी अनि त्यसपछि खानी गाउँको बाँकी रहेको ठाउँ, ती ठाउँहरू पनि छ। ती ठाउँहरूमा चाहिँ तपाईँलाई अहिले उदाहरण दिउँ, कुनै सङ्घ संस्थाले काम गर्दै गर्दा चाहिँ हामी जति पनि जनसहभागिता जनाउन पाउने एउटा धारापानीदेखि थला खानी गाउँ एउटा खानेपानी थियो, त्यहाँ चाहिँ उहाँहरूको लगानी 13 लाख, स्थानीयको जनश्रमदान 28 लाख। सुन्नुहोस् है, 28 लाख स्थानीय जनश्रमदान, 65 दिन त काम गरे, खन्ने खोस्रिनेदेखि पुर्नेदेखि सबै काम उहाँहरूले बोक्नेदेखि सबै काम गर्नुभयो, उहाँहरूले गर्नुभयो होइन।
लगभग। जनसन्धान।
त्यसपछि स्थानीय सरकार उहाँहरूको 28 लाख र ब्रिटिस वेलफेयर ट्रस्टको चाहिँ 13 लाख काम गरे। अहिले धेरै राम्रो छ, कुनै पनि बेलामा पानी जाने, पानी सुक्ने भन्ने हुँदैन, पानी पनि असाध्यै स्वच्छ छ। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा धादिङ मार्फत पनि धारापानीमा खानेपानीको काम सम्पन्न भयो, पोल्चेकमा खानेपानीको समस्या भयो, त्यसै गरी अन्य तल बोराङमा पनि भयो होइन। अरू चाहिँ गाउँपालिकाबाट एक घर एक धारा भनेर मभन्दा अघिल्लो कार्यकालकै अध्यक्षज्यूहरू मार्फत, स्थानीय सरकार मार्फत भइराखेको छ र पानी चाहिँ छ होइन। तपाईँको धारा बन्द गर्नुहुन्न, पानी जति पनि छ, पानी पर्याप्त छ, पानी कहीँ पनि नपुग्ने भने यो हिउँदको बेलामा चाहिँ खडेरी लाएर अलिक सुक्न सक्छ, तर यो बेला पनि पानी यो फलाना टोलमा पानी छैन है भन्ने अवस्था चाहिँ छैन।
त्यो समस्या आएन।
तर पानी चाहिँ छ, व्यवस्थापन छैन।
हजुर, व्यवस्थापन छ।
धारा कोही कोही ठाउँमा पुगिसकेको छ, धारा बसेको छ, तर पानी झर्ने अवस्था छैन होइन। पानी नझरेको किन त भन्दाखेरि धारा जोड्न मान्नुहुन्न उहाँहरू, त्यहाँ धारा जोड्नुभन्दा घरकै छेउमा लिएर गएर के गर्नुहुन्छ त, पाइप लगेर खुल्ला छोडिदिनुहुन्छ। त्यो पानीलाई व्यवस्थापन गर्नको लागि चाहिँ अलिक छ। राम्चेमा अलिक पानीको धेरै समस्या छ यसपालि, त्यहाँ धारा चाहिँ छ तर धारामा पानी झरिराखेको अवस्था छैन। यो असारको गाउँसभाबाट चाहिँ केही बजेट विनियोजन गर्ने कि भन्ने हो र त्यसलाई नै हामीले माथिल्लो निकाय सङ्घ र प्रदेशमा पनि पठाएका छौँ। र अर्को उता धोकरपुर साइडमा अलिक खानेपानीको अलिक समस्या छ र यो कार्यकालभित्र एक घर एक धारा मिटरसहितको तपाईँले जति प्रयोग गर्नुभयो अपनत्व हुने गरी एक घर एक धारा चाहिँ खानेपानीको समस्या समाधान गर्ने भन्ने हो।
अब कृषि क्षेत्रमा कृषि प्रधान देश भनेर पनि चिन्छ नेपाललाई, कृषकहरू नै धेरै हुनुहुन्छ होला यहाँको वडामा पनि।
हजुर हजुर हजुर।
कृषि क्षेत्रलाई माथि उकास्नको लागि कृषकहरूको निम्ति चाहिँ वडाबाट के कस्ता पहलहरू रह्यो?
कृषिलाई अगाडि बढाउनको लागि हामी आउने बित्तिकै निर्वाचित बनिसके पछाडि नै पकेट क्षेत्र, कृषि पकेट क्षेत्र बनाउने भनेर हामीले घोषणा गऱ्यौँ। चुनावी घोषणापत्रमा पनि छ त्यो। तर स्थानीय कृषकको के हुँदो रहेछ भने एउटै मात्र हामीले यही वडाको कुरा गरेँ, अर्चलेलाई सुन्तला खेती पकेट क्षेत्र बनाउने भनेर हामीले भन्यौँ। त्यसै गरी तपाईँको तल राम्चेको क्षेत्रलाई लिची पकेट क्षेत्र बनाउने भनेर भन्यौँ। अनि तल्लो बेलको यो सापटारी, चाँपकुना, केराघारीदेखि मुनि बोराङ साइडमा अलिकति खेतहरू राम्रो सिँचाइ भएकोले त्यहाँ आलु रोप्न सकिन्छ कि, धान मात्रै गहुँ मात्रै रोप्न सकिन्छ कि होइन, त्यसरी गर्ने कि, त्यसै गरी तपाईँको टमाटर पनि गोलभेडा पनि फल्छ यहाँ, त्यसरी गर्ने कि भनेर अघिल्लो आर्थिक वर्षमै सम्भवतः हामीले आएर लिचीको बोट ल्याएर वितरण गऱ्यौँ। त्यसै गरी सुन्तलाको बिरुवा ल्याएर वितरण गऱ्यौँ। त्यसै गरी तपाईँको कागतीको बोट बिरुवा ल्याएर वितरण गऱ्यौँ। यसरी वितरण गर्दै गर्दा सरकारले दिएको भनिसकेपछि माया नगर्ने, हामीले वितरण गरिदियौँ। एउटै किसानले 10वटा 20वटा बोट लगेर लाउनु भयो, तर त्यसको उपलब्धि भएन, हेरचाह गर्दै गर्नु भएन।
हेरचाह भएन।
लिएर जानुभयो, एउटा सानो खाल्टो अब खनिदिउँ न भने जस्तो गरेर सानो खाल्टोमा लगेर राखिदिनु भयो, त्यसलाई लाग्ने मलजल त्यो यताउता केही पनि गर्नु भएन। अहिले त्यसको उपलब्धि केही पनि रहेन। र अर्को कुरा चाहिँ धेरै जग्गा जमिन चाहिँ बाँझो बस्यो। अहिले सबै बाँझो छ, यानि कि मेरै पनि बाँझो छ। काम गर्न नखोज्ने मान्छेले त्यहाँ गर्ने लगानीले, त्यहाँ गर्ने बजेटले चाहिँ बरु चामल किनेर खाने भन्नेमा मानिसहरू अलिक बढी केन्द्रित भयो। किनकि एक रोपनी जग्गामा खेतीपाती गर्दाखेरि 10,000 लगानी लाग्छ भने, त्यहाँ त्यति लागत लाग्छ भने चामल किनेर त्यो 10,000 लागेकोबाट आउने फाइदा र त्यहाँबाट उब्जाउ हुने अन्नबाली त्योभन्दा बरु 10,000 बराबरको खाना किन्दाखेरि त्यही फाइदा हुन्छ भन्नेमा मान्छेहरू अलिक बढी भइराखेको छ। तर त्यसरी नगरिकन आफ्नो जग्गा जमिनलाई चाहिँ मलिलो बनाउनको लागि पनि खेतीपाती गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
अहिले खेतीपाती यो खेतहरू खेतबारी बाँझो रहनुको कारण अलिकति युवा वर्ग पनि नभएको हो कि के लाग्छ यहाँलाई? के काम गर्ने मान्छे नभएको कि पहिलाको जस्तो तुलनामा?
युवावर्ग यस्तो भयो, अहिले सबै सहर केन्द्रित पनि रह्यो, सहर केन्द्रित पनि भयो मान्छेहरू होइन, अलि विलासी जीवन, विलासी जीवनशैली जिउने पनि भयो। पहिला पहिला एउटा मान्छेको केही जग्गा जमिन बाँझो छ भन्ने थाहा पाएपछि बन्दगी खाने होइन, ठेक्का खाने भनेर भन्ने चलन हुन्थ्यो। एउटै घरमा परिवार भनेको त्यति बेला आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि एउटै घरमा परिवार 10जना 15जना हुन्थ्यो, थोरैमा पनि 5जनाभन्दा माथि नै हुन्थ्यो। उहाँहरूले खेती गर्नको लागि उहाँहरू तयार हुनुहुन्थ्यो। तर अहिले के भयो भने एउटा सानो बच्चा जन्मिने बित्तिकै, तपाईँको सन्तान जन्मिने बित्तिकै त्यो बच्चा पढाउने भन्ने न्युले बुढा विदेश गएको हुन्छ, बुढा पैसा कमाउन कतै गएको हुन्छ, त बच्चाको न्युले पनि के गर्यो त भन्दाखेरि छोरी बुहारी जति सबै सहर केन्द्रित रहे, सहर केन्द्रित रहे। घरमा बस्ने भनेको के त भन्दा 16 वर्षदेखि मुनिको मान्छे बच्चा र 60 वर्षदेखि माथिको मान्छे। तपाईँले देख्न सक्नुहुन्छ गाउँघरमा कुनै कामहरू भयो अथवा कार्यक्रमहरू भयो भने सबै कहाँबाट आउनुपर्छ, धादिङबाट गाडी रिजर्भ गरेर आउनुहुन्छ, काठमाडौँदेखि गाडी रिजर्भ गरेर आउनुहुन्छ। गाउँमा बस्ने मान्छे भनेको वृद्ध भत्ता बुझ्ने मान्छे र भर्खर एसएलसी भन्दा तल पढिरहेको विद्यार्थी र +2 भन्दा तल पढिरहेको विद्यार्थी, +2 पनि अहिले त सबैलाई नभनौँ, एसएलसी एसई दिने बित्तिकै कहाँ जान्छ भन्दाखेरि बोर्डिङ पढ्न जान्छ, के अरे यो सहरको राम्रो राम्रो विद्यालयहरूमा पढ्न जान्छ। अहिले नितान्त गाउँमै केही गर्छु भन्नेलाई पनि गर्न सक्ने वातावरण छैन। लगानी धेरै चाहिन्छ र लगानी गरिसके पछाडि पनि त्यसलाई उचित व्यवस्थापन गर्ने होइन, बजार छैन यहाँ। त्यसलाई लिएर गएर उत्पादन गरेको सामग्रीहरू मानौँ कुखुरा पालन गर्यो, बङ्गुर पालन गर्यो, त्यसै गरी अर्को केही कृषि उत्पादनहरू गर्यो, त्यसलाई लगेर गएर तपाईँको राम्रोसँग बजार भाउ पनि बजारीकरण छैन, बजार भाउ पनि राम्रो छैन होइन।
बजारीकरण छैन। हजुर
त्यो भएको कारणले पनि गाउँमा मान्छेहरू बस्न अलिक छोडेकै हो, युवाहरू पलायन भएकै हो।
हजुर, अहिले यहाँको वडामा मानिसहरूले चाहिँ अलिकति उत्पादनमूलक यो अन्न बाली त नभनौँ, अलिकति नगदे बालीहरू, त्यसको लागि चाहिँ टनेलहरू, जस्तै यहाँले अघि टमाटरहरूको कुरा पनि जोड्नुभयो, त्यसको लागि टनेलहरू माग्ने, केही अनुदानहरू माग्ने किसानहरू आएका छैनन्?
हजुर हजुर, धेरै हुनुहुन्छ। यसपालि हामीले 12वटा टनेल बाँड्यौँ, मात्रै 12वटा एउटा वार्डलाई। अघिल्लो आर्थिक वर्षमा हामीले यो आर्थिक वर्ष 81-81 को लागि टनेलाको लागि भनेर रु 15 लाख रुपियाँ मात्रै विनियोजन गऱ्यौँ, धेरै विनियोजन गरेनौँ। र त्यसरी गर्दै गर्दा अघिल्लो वर्ष हामीले एउटा टनेल बनाए बापत 30,000 दिएका थियौँ होइन। अहिलेको वर्ष भने 24,500 एउटा टनेला बनाउनको लागि। र स्थानीय कृषकको मनोबल के भयो भने मैले अघि नै सुरुमा भने नि, ल सुरुमा नपरुन्जेल यसपालि 12वटा टनेला पर्नेमा मेरोमा 28वटा निवेदन परेको थियो। 28जनाले म पनि गर्न इच्छुक छु भनेर निवेदन हाल्नु भएको थियो। त्यतिमध्ये सबै तवरले हेर्दै गर्दा 12जना सिलेक्ट हुनुभयो होइन। त्यो गर्दै गर्दा उहाँहरूले सम्झौता गर्न आउनुभयो, प्राविधिकले यो यो सामान चाहिन्छ भनेर उहाँले भन्नुभयो। भनेपछि यहाँ आएर गुनासो गर्न आउनुभयो। जसले टनेला फर्म भर्नुभयो, जो त्यसमा पर्नुभयो, सिलेक्ट हुनुभयो, उहाँले यहाँ आएर भन्नुभयो होइन टनेला त बनाउने तपाईँले दिनुहुन्छ अरे 24,500, 24,500को त हामीलाई त्यो फलामै जाँदो रहेछ, अनि हामीलाई फाइदा चाहिँ के भनेर भन्नुभयो क्या। दुई तिनजनाले त यो सम्झौता गर्न पनि जानु भएन, यो वार्डको 3जनाले सम्झौता गर्न जानुभएको छैन, किनभने औँला गरेर बस्नुभएको छ। अब कति फाइदा हुन्छ हामीलाई होइन, यो टनेला बनिसकेपछि फाइदा कति आउँदा आउँदै 24,500मा 20,000को काम गरेर 4,500 फाइदा हुन्छ कि हुँदैन अथवा 6,000 फाइदा हुन्छ कि हुँदैन भन्ने मनोबल भयो मान्छेमा होइन। अहिले केही यो टनेलाको फर्म भर्नेहरूले 9जनाले चाहिँ टनेला फर्म भर्नु भएको छ, उहाँहरूले चाहिँ अहिले काम गरिरहनु भएको छ। र मलाई लागेको के हो भने एउटा आर्थिक वर्षको चाहिँ टनेलामै सबैलाई के एउटा एक घर एक टनेला व्यवस्थापन गरेर कृषिमा अलिअलि आत्मनिर्भर बनाउने कि भन्ने पनि लागिरहेको छ।
हजुर, यहाँको राम्रो सोच रहेछ। कतिपय यो जस्तै अनुदानहरूको कुरा यहाँले त समग्र वडामा सबैलाई पुग्ने गरी भन्नुभयो, यो अनुदान दिने कुरामा चाहिँ टाठो बाठोले मात्रै पाउने, हामीले अब जो मान्छेले चाहिँ दिनुपर्ने उपयुक्त मान्छेहरूले भेटेन भन्ने पनि छ।
हजुर,
यहाँले कसरी छुट्याएर दिइराख्नु भएको छ?
होइन टाठो बाठो भन्ने त त्यो आरोप लाउने मात्रै हो। हामीले सूचना हाल्छौँ होइन, सूचना हाल्छौँ। सूचना हालिसकेपछि उहाँहरू आउनुहुन्छ। हामीले गाउँपालिकाबाट वडामा सर्कुलर हुन्छ अथवा सूचना आउँछ। सूचना आइसके पछाडि टोल सुधार समितिको अध्यक्षहरूलाई हामीले खबर गर्छौँ, तपाईँको टोल टोलमा यो यो योजना आएछ, गाउँ वडामा यो यो अनुदानको कार्यक्रमहरू आएछ, तपाईँको टोलमा चाहिँ खबर गरिदिनुहोस् भनेर हामीले खबर गरिदिन्छौँ र सूचना हामीले भन्छौँ होइन, फोन गरेर पनि भन्छौँ।
सूचनामा यहाँहरूले
र हाम्रो टोल सुधार समितिको एउटा ग्रुप पनि छ, जनप्रतिनिधि एउटा ग्रुप छ र वडाभित्रको एउटा ग्रुप छ, ग्रुपमा पनि हामीले सूचना हालिदिन्छौँ। र त्यसो गर्दाखेरि आउन त उहाँहरू आउनुहुन्छ होइन। आउँदाखेरि हामीले हेर्दाखेरि कुन पार्टीको, कुन रङको, कुन जातको भनेर हामी हेर्दैनौँ। हामी के गर्छौँ भन्दा टनेला बाँड्न जाँदा गाउँपालिकाबाट अनुगमन आउनुहुन्छ। टनेला बाँड्नुभन्दा पहिला अथवा त्यसलाई पास गर्नुभन्दा पहिला फिल्डमा जान्छौँ। फिल्डमा गएर उहाँको जग्गा पुग्छ कि पुग्दैन होइन, उहाँले टनेला यो टनेला कार्यक्रम उहाँलाई प्रभावकारी छ कि छैन भनेर हामीले स्थलगत अनुगमन गर्छौँ। स्थलगत अनुगमन गरिसके पछाडि हामीले प्राविधिक बसेर, जनप्रतिनिधि बसेर होइन, वडा प्राविधिक सँगसँगै वडा सचिव सँगसँगै त्यहाँको टोल सुधार समिति सँगसँगै त्यहाँका यो सरकारवाला निकायसँग बसेर तपाईँको यो कार्यक्रम गर्न सक्ने कि नसक्ने भनेर हामीले पहिलो चरण सर्वे गर्छौँ। सर्वे गरिसके पछाडि गाउँपालिकामा उहाँहरू लानुहुन्छ। गाउँपालिकामा लगिसके पछाडि गाउँ कार्यपालिकाको मिटिङमा राख्ने हुन्छ। गाउँ कार्यपालिकाको मिटिङमा र जनप्रतिनिधिहरू सबै बसेर अनि कर्मचारीले यो यो उहाँहरूले गर्नुहुन्छ, अघिल्लो वर्ष उहाँहरूले गर्नुभयो, यसपालि कोहीले दोहोऱ्याएर माग्न आउनुहुन्छ नि होइन, त्यस्तो भइरहेको हुन्छ। र त्यसरी नजिकसँग राजनीतिक आस्थाको नजिकको हिसाबले, जातको हिसाबले पाउँछ भन्ने चाहिँ होइन, टाठापाठाले मात्रै पाउँछ भन्ने होइन। नितान्त जसले गर्नुहुन्छ, गर्ने मान्छेले पाउनुहुन्छ।
समग्र जनतालाई समेटेर राखिराख्नु भएको छ।
पाउनुहुन्छ।
अब थोरै ज्येष्ठ नागरिकहरूको यहाँहरूले सामाजिक सुरक्षा भत्ताहरू पनि प्रदान गरिराख्नु भएको होला।
हजुर
आज भर्खरै हामीले पनि भेटेका थियौँ, ब्याङ्कसम्म नागरिकहरू पुगेर भत्ता लिइरहेको।
हजुर।
कतिपय ठाउँमा चाहिँ टोल टोलमै पनि गएर वडा अध्यक्षहरूले बाँडिरहेको पनि देख्छौँ। यहाँको वडामा के छ यसको अवस्था, कसरी दिइराख्नु भएको छ?
यस्तो छ, अब हामीले अघिल्लो स्थानीय सरकार हुँदादेखि नै चलिआएको चलन के हो भने वडामा सङ्कलन गर्ने, नितान्त जानै नसक्ने बिरामी, अति अशक्त, अपाङ्ग, अति अपाङ्गहरू, घरमा कोही पनि नभएको उहाँहरूको चाहिँ यहाँ जम्मा गर्छौँ हामी। हामीले सुरुमा के भनिदिन्छौँ भने तपाईँहरू जान सक्नुहुन्छ, तपाईँलाई छिटो चाहिन्छ, तपाईँहरू जानुहोस् ब्याङ्कसम्म, होइन, तपाईँलाई तत्कालै चाहियो नि, आजको आजै त हुँदैन नि वडामा लिएर आएर। अनि स्थानीय टोल सुधार समितिको संयोजकहरूलाई उहाँहरू को को छ बाँकी छ भनेर स्थानीय टोल सुधार समितिलाई हामी खबर गर्छौँ र सम्बन्धित टोलको वडा सदस्यहरू त सबै टोल मिलाएर गरे हुन्छ नि त, उहाँहरूलाई खबर गर्छौँ र जम्मा गरेर वडामा जम्मा पार्छौँ हामी। यसपालि चाहिँ अघिल्लो वर्ष 100भन्दा माथि हामीले वडा मार्फत लिएर आएर टोल टोलमा ब्याङ्कको म्यानेजर लिएर आएर प्रबन्धक लिएर आएर जनप्रतिनिधि बसेर बाँड्यो भने यसपालि हामीले त्यति धेरै उहाँहरू आफै जानुभयो, होइन, आफै जानुभयो र तपाईँको अहिले 60को हाराहारीमा चाहिँ अहिले 2-3 दिनपछि अहिले जम्मा हुँदैछ। त्यसलाई फेरि यहाँ इन्ट्री गराउनु पऱ्यो, होइन, वडाले प्रमाणित गरिदिनु पऱ्यो, कसले भुक्तानी लिने भनेर भुक्तानी लिने मान्छेलाई जिम्मा दिनु पऱ्यो। अनि ब्याङ्कमा जाँदाखेरि आज लिएर गएर भोलि लिएर आएर चाहिँ हामी टोल टोलमै जान्छौँ, सम्भव त घर घरमै जान्छौँ, तर घर घरमै जाँदा सम्भव भएन भने तपाईँको यो टोलमा आउँदैछ है हामी भत्ता लिएर, तपाईँहरू आउनुहोस् भन्दा उहाँहरू आउनुहुन्छ। र दिने बेलामा त्यही टोलमै जाँदा पनि समस्या चाहिँ के हो भने ल मेरो भत्ता चाहिँ ल्याइदिनु है भनेर अर्को मान्छेलाई खेताला पठाउने, त्यो चाहिँ समस्या छ। र त्यसरी दिँदा पनि उहाँहरूको जिम्मा लाएर दिँदा पनि ल मेरो भत्ता खाइदियो फलानाले भनेर भन्ने त्यो चाहिँ छैन, त्यो चाहिँ छैन अहिलेसम्म।
भन्ने आरोप चाहिँ आउँछ कि आउँदैन? छैन। अहिले अब जिल्ला प्रशासनबाट पनि धेरै पालिकाहरूमा कोही मान्छे अपाङ्गता भएका व्यक्तिहरू वा अशक्त मान्छेहरूको नागरिकता नभएर त्यो राज्यले दिने सेवाबाट वञ्चित भएका नागरिकहरूलाई उहाँहरूको ठाउँसम्मै आएर पनि नागरिकता वितरण गरिराख्नु भएको छ।
हजुर हजुर।
यहाँको वडामा त्यस्तो मान्छेहरू पहिचान गरिरहनु भएको छ कोही?
हामीले पहिचान गरेर 3 जनालाई सिफारिस गरेर पठाएको छौँ र हाम्रो नेत्रावती डबजङ गाउँपालिकाको पालो अहिलेसम्म परेको छैन। सम्भवतः पालो परेपछि उहाँहरूको पनि नागरिकता उहाँकै घर दैलोमा आएर नागरिकता वितरण गर्नु छ।
त्यसको लागि चाहिँ यहाँले सहजीकरण चाहिँ गरिसक्नु भएको छ।
हामीले पठाइसकेका छौँ। होइन, हामीले सहजीकरण गरेर टोल टोलमा गएर अति अशक्त हामीलाई वडालाई थाहा हुन्छ, होइन, वडालाई थाहा भएकोलाई उहाँहरूको सबै डिटेल टिपेर हामीले गाउँपालिका हुँदै माथिल्लो निकायमा पठाइसकेका छौँ।
हुन त वडामा बजेट अलिकति सीमित पनि होला।
हजुर
यहाँले अन्य पूर्वाधार विकास लगायत अन्य क्षेत्रमा पनि लगानी गरिराख्नु भएको छ, विविध क्षेत्रहरू योजनाहरू बनाएर।
हजुर हजुर।
यो महिलाहरूको लागि वा युवा वर्गहरूको लागि सिपमूलक तालिमहरू चाहिँ वडाबाट के प्रदान गर्नुभयो?
हामीले अघिल्लो वर्ष गुडिया बनाउने तालिम सञ्चालन गऱ्यौँ। 1 नम्बर वडामा गुडिया बनायौँ। त्यति बेला 23 जनाले गुडिया बनाउने तालिम लिनुभयो, उहाँहरू सिक्नु पनि भयो, सिपबाट सिप लिनु पनि भयो। तर अहिले त्यो सिप लिइसके पछाडि सरकारी निकायमा लिने सिपहरू, सरकारी निकायबाट लिने सिपहरू चाहिँ सिप लिने तालिमलाई तालिममा मात्रै सीमित बनाउने, त्यसलाई व्यवहारमा नउतार्ने समस्या चाहिँ जटिल छ।
हजुर।
नेत्रावती डबजङ गाउँपालिकाले अघिल्लो सरकारहरूले, स्थानीय सरकारले पनि तपाईँको गुडिया बनाउने ट्रेनिङदेखि लिएर गएर मुढा बनाउने ट्रेनिङदेखि लिएर सिलाइ बुनाइको ट्रेनिङदेखि लिएर गएर तपाईँको प्लम्बिङको ट्रेनिङहरूदेखि लिएर गएर सबै कामहरू, बिजुली मर्मतदेखि घडी मर्मतदेखि मोबाइल मर्मत सबै ट्रेनिङहरू गरिसकेका हो। त्यो तालिम दिइसके पछाडि मात्रै के हुन्छ नि, 2-4 दिन चाहिँ अलि हो कि क्या हो जस्तो हुन्छ, त्यसपछि केही समयपछि सेलाएर जान्छ, त्यसको उपलब्धि भएन, त्यसको फाइदा के भन्ने नै भएन। ट्रेनिङ लिनुहुन्छ र त्यसलाई व्यवहारमा उतार्ने चाहिँ मान्छे धेरै कम हुन्छ।
व्यवहारमा उतार्नु भएन।
अलिकति सिलाइ बुनाइलाई चाहिँ केही मान्छेले सिलाइ बुनाइ लिइसके पछाडि केही मान्छेले तपाईँको आफ्नो पसल गरेर जीविकोपार्जन गरिरहनु भएको छ भने यो गुडिया बनाए, अघिल्लो आर्थिक वर्षमा गुडिया बनाए, गुडिया बनाइसकेपछि कसैले पनि त्यसको सदुपयोग गरेन। र अघिल्लो उसमा तपाईँको पालिका मार्फत यो गादा बुन्ने, त्यसै गरी यो ठेकी बनाउने त्यस्ता त्यस्ता कार्यक्रमहरू भइरहेको छ, तर व्यवहारमा उतार्न चाहिँ अलिक समस्या भइरहेको छ।
यसलाई अलिकति व्यवहारमा उतार्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँको पर्सनल विचारमा?
नितान्त व्यवहारमा उतार्नको लागि पहिलाको कुन कार्यक्रम गर्दा प्रभावकारिता हुन्छ गाउँपालिकाले अथवा वडाले त्यो पहिचान गर्नुपर्छ।
हजुर।
हामीले चाहिँ के गर्छौँ भने त्यो टोलमा के कार्यक्रम गर्ने भन्दा सिलाइ बुनाइ गर्ने भन्ने यो हामी हुरुरी लाएर गरेर हुँदैन। के गर्ने भन्दाखेरि मसँग गुडिया बनाउने मान्छे मैले चिनेको छु अथवा मुढा बनाउने मान्छे चिनेको छु, त्यो मान्छेलाई ल्याएर ट्रेनिङ दिँदाखेरि उसले केही तलब भत्ता पाउँछ भन्ने हिसाबले मात्रै हामीले कार्यक्रमहरू अहिले जहाँ पनि कार्यक्रमहरू त्यसरी गरिराखेका छौँ होइन। त्यसलाई अन्त्य गर्नुपर्छ एउटा कुरो। अर्को कुरो हामीले यहाँको आवश्यकता के हो नितान्त रूपमा गहिरेर पहिचान गर्नु पर्यो। पहिचान गरेर उहाँहरूले हो यो कार्यक्रम गर्छ, जीविकोपार्जन गर्नलाई सजिलो हुन्छ भन्ने भयो भने मात्रै यो यसको उपलब्धि हुन्छ।
अब हामी लगभग कार्यक्रमको नितान्त अन्त्यतिर छौँ। वडाबाट 30-35वटा शीर्षकमा यहाँले सिफारिस दिनुपर्छ।
हजुर,
त्यसमा यो 2 वर्ष कार्यकालमा चाहिँ सिफारिसको विषयमा केही विवादहरू वा केही विवादमूलक कुराहरूको सिफारिस लिन जनताहरू आइपरे?
मलाई नेत्रावती डबजङ गाउँपालिकाको वडा अध्यक्षमध्ये सबैभन्दा सजिलो वडा अध्यक्ष म हुँ जस्तो लाग्छ। मेरो टेबलमा आइसकेपछि समस्या भएर फर्क्यो भन्ने हुँदैन। समस्या हामी यो टेबलमा बसेको, यो कुर्सीमा बसेको भनेकै समस्यालाई समाधान गर्ने पाटोमा बसेको हो। जुनसुकै हिसाबले नै हामीले समस्या समाधान गरिदिनुपर्छ। आउनु त धेरै समस्याहरू लिएर आउनुहुन्छ, कसैले झुटो विवरण लिएर पनि आउनुहुन्छ होइन, कसैले तपाईँको जालसाजी गरेर पनि आउनुहुन्छ, कसैले दोहोरो नागरिकताको सिफारिस लिन पनि आउनुहुन्छ होइन। म धादिङ बेसीमा पत्रकारिता गरेर बस्दै गर्दा, रिपोर्टिङ गर्दै गर्दा नेत्रावती डबजङ गाउँपालिकाको सबैभन्दा नागरिकतामा समस्या आएको गाविस भनेको त्यो बेलाको गाउँ विकास समिति भनेको मार्पाक र स्यामदुङ थियो। सबैभन्दा बढी समस्या तामाङलाई गुरुङ होइन, तामाङलाई घले, घलेलाई तामाङ गुरुङ, त्यसपछि गएर मगरलाई पनि गुरुङ घले, त्यस्तो बनाउने धेरै समस्याहरू यहाँ आउँथ्यो। तर म आफै त्यसमा अलि अगाडिदेखि नै वडा सचिवहरूसँग बसेर, त्यति बेला गाविस सचिवहरूसँग बसेर सहकार्य गरिराखेको हुनाले कसको समस्या के हो भन्ने कुरो ढोकाबाट भित्र छिरिसके पछाडि तपाईँको यही समस्या हो भन्ने म भनिदिन्छु। अनि भनिसके पछाडि उहाँहरूले भन्नुहुन्छ, कोही कोही बिहे दर्ता डबल गर्न आउनुहुन्छ, अनि त्यो सोद्धाखेरि हुन्छ नि होइन, समस्या के हो भनेर भनिदिँदाखेरि, नरम भएर भनिदिँदाखेरि उहाँहरूको समस्या साँच्चै वडा अध्यक्षले बुझ्छ क्यारे भन्ने जस्तो हुन्छ क्या। हामी यहाँ आइसकेपछि हामी यहाँ त शासक होइन नि, हामी त सेवक भएर बस्न आएको नि। अनि उहाँहरूको समस्या समाधान गर्ने पाटो भनेको एउटा बोली राम्रो तवरले बोलिदिने हो भने उहाँहरूको समस्या के हो भन्ने कुरो उहाँहरू आफैबाट भन्नुहुन्छ क्या। उहाँहरूले हामीलाई ढाँटेर पाउने त केही पनि होइन नि। हामीले उहाँहरूको काम राम्रोसँग गरिदियो भने न उहाँहरूलाई समस्या समाधान हुने हो नि। त्यसैले धेरै त्यस्ता समस्याहरू त आउँछन्, तर मेरो टेबलमा आइसकेपछि नितान्त समाधान गरेर पठाइदिन्छु। अनि जिल्लामा जाँदा समस्या हुन्छ। अहिले समस्या के भइरहेको छ भने मान्छे लामो समयसम्म नागरिकता नबनाउने र नागरिकता नबनाउँदाखेरि यहाँबाट सिफारिस गरिदिँदा जिल्ला प्रशासन पुगेर फेरि जिल्ला प्रहरी कार्यालय पुगेर फेरि स्थानीय प्रहरी चौकीहरूमा आएर वडाले प्रमाणित गरेर पठाइदिनु पर्ने यो झन्झटहरू असाध्यै छ। र यो निराकरण गर्नको लागि चाहिँ कुनै समस्याको बावजुदहरू नागरिकता बनाउन नसकेका मान्छेहरूलाई वडाले नागरिकता बनाउँदा बनाउँदै यहाँ सिफारिस लिन आउँदा आउँदै वडाले एउटा मुचुल्का बनाइदिया हुन्छ, स्थानीय प्रहरी प्रशासनसँग तपाईँको समन्वय गरे हुन्छ, त्यही मुचुल्कालाई नै आधार मानेर जिल्ला प्रशासन कार्यालयले चाहिँ नागरिकता वितरण गरिदिने हो भने अथवा यो घर जग्गा, यो जग्गाहरूको समस्या समाधान गरिदिने हो भने चाहिँ स्थानीय जनताले दुःख पाउने अवस्था थिएन।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँ यहाँको स्थानीय बासिन्दा पनि वडाको समग्र समस्याहरूको पहिचान पनि गरिराख्नु भएको छ।
हजुर हजुर,
यहाँको लगभग कार्यकाल 2 वर्ष बित्यो, अझै 3 वर्ष कार्यकाल बाँकी नै छ।
कार्यकाल छ। हजुर,
अबको यहाँको जुन समयमा कुन कुन क्षेत्रलाई बढी प्राथमिकता दिएर जनतालाई सेवा दिनका लागि, उहाँहरूलाई सहज उपलब्धताको लागि चाहिँ कुन कुन क्षेत्रलाई बढी प्राथमिकता दिएर विकास निर्माणका योजनाहरू बनाउनु पर्ला जस्तो लाग्छ? यो 3 वर्षमा के के गर्ने यहाँको लक्ष्य छ? थोरै।
मेरो पहिलो लक्ष्य भनेको जुन यो सडक सञ्जाल छ, यो पन्तटारदेखि मैले अघि नै तपाईँलाई गरेँ, यो राम्चेको पहिरोलाई व्यवस्थापन गर्दै त्यहाँबाट सहायक बाटो सञ्चालन गरेर मुख्य बाटो चाहिँ राम्चेदेखि हटियाछाप, चौकी डाँडा र फोन डाँडा मेरो उसमा पर्ने वडामा पर्ने यो सडक हो। यो सडकलाई अब 3 वर्ष छ, 3 वर्षभित्र चाहिँ पक्की नाली सहितको कुनै ठाउँमा ग्राभेल गरेर पिच गर्ने म अहिले भन्दिनँ, ग्राभेल गरेर र ढलान सहितको ठाडो बाटोमा आउँदाखेरि होइन वडा अध्यक्ष बनिसकेपछि ठाकुरले यति गर्यो है भन्ने एउटा बाटो पन्तटार हुँदै यो फोन डाँडा, चौकी डाँडा, फोन डाँडा मार्फत बजार आउने एउटा बाटो पक्की नालीसहितको ढलान गर्ने एउटा मैले योजना बनाएको छु। अर्को मैले सुरुमै भने किन्ताङफेदी हुँदै बोराङ धारापानी हुँदै यो रिङ रोड जस्तो चौकी डाँडा पोल्चेरको सडकलाई चाहिँ माउतमा लगेर अर्को वडामा लिएर गएर राम्रोसँग जोड्ने, त्यो अर्को बाटो राम्रो बनाउने भन्ने एउटा अर्को मेरो योजना हो। र अर्को झोलुङ्गे पुल मैले अघि भन्न छुट्याएँ, झोलुङ्गे पुलहरू अहिले प्रशस्त बनिराखेको छ। 1 नम्बर वार्ड र 2 नम्बर वार्ड जोड्ने माउतको पोल्चेर झोलुङ्गे पुल एउटा बनिराखेको छ। र अर्को गङ्गा जमुना गाउँपालिकाको वडा नम्बर 4 र नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 1 जोड्ने सापटारीमा एउटा झोलुङ्गे पुल बनिराखेको छ। र मलाई लागेको चाहिँ एउटा अलि दीर्घकालीन योजना अलि पर्यटकीय हिसाबले पनि हुन्छ भन्ने चाहिँ मैले माननीय गोविन्द लम्साल, सांसद गोविन्द लम्सालसँग पनि सरसल्लाह गरेको थिएँ, उहाँसँग एउटा परामर्श गरेको थिएँ। एउटा नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 5 बेतिनी या चरङ्गेदेखि एउटा नेत्रावती 1 जोड्ने निमारचोक या लामी डाँडा लामो झोलुङ्गे पुल एउटा बनाउने कि भन्ने पनि एउटा सोच हो। र अर्को शिक्षा क्षेत्रमा चाहिँ मैले अघि नै भने विद्यालयमा आफ्नो बच्चा, अहिले समस्या के छ भने आफू पढाउने विद्यालयमा शिक्षक शिक्षिकाको विद्यार्थी पनि नानी बाबु पनि अन्यत्र लगेर पढाइराखेको अवस्था छ। त्यो अन्यत्र नलगिकन मैले पढाउने विद्यालय अथवा म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको विद्यालय अथवा म जनप्रतिनिधि भएको वडाको विद्यालयहरूमा मैले जुन ठाउँमा म छु त्यही ठाउँमा चाहिँ विद्यार्थी पढ्न पाउनुपर्छ, मैले पढाउँदा विद्यार्थी राम्रो हुन्छ भन्ने वातावरण, अथवा निरञ्जनामा गएर पढिसकेपछि, मङ्गलामा गएर पढिसकेपछि, नेमारचोक आर्मीमा गएर पढिसकेपछि विद्यार्थी राम्रो हुन्छ है त्यहाँ भनेर अन्यत्रको विद्यार्थी पनि त्यहाँ आउने वातावरण चाहिँ सिर्जना होस् भन्ने मेरो योजना हो।
अन्त्यमा वार्ड नम्बर 1 का वडावासी लगायत टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक यहाँको के छ सुझाव?
सबैभन्दा पहिला वडावासीलाई पुनः धन्यवाद दिन चाहन्छु। यो 5 वर्षे कार्यकालमा तपाईँसँगै बसेर तपाईँको हरेक सुख दुःखमा, सुखमा पनि दुःखमा पनि हातेमालो गर्दै तपाईँसँग अगाडि बढ्ने र हामीले विनियोजन गरेको बजेटमा तपाईँहरूको जनसहभागिता जनाएर आफ्नो ठाउँ आफै बनाऊ भनेर तपाईँहरू लाग्दिनु भयो भने नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 1 राम्रो बन्छ। नेत्रावती डबजङ गाउँपालिकाको यहाँको जनताको स्तर माथि उच्च हुन्छ, तपाईँ विद्यार्थीहरूको शिक्षा माथि उठ्ला, तपाईँ कृषकहरूको आय स्रोत माथि बन्ला होइन। यो हिसाबले तपाईँ स्थानीय सरकारसँग सधैँ सहकार्य गरेर अगाडि बढ्नुहोस् र टिभी हेरेर बस्नुहुने तमाम जनसमुदायलाई चाहिँ के भन्न चाहन्छु भने नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 1 को यो विकास हुन सकेको र हुन नसकेको कामहरूको राम्रा र नराम्रा पक्षहरू हुन सक्छन्, राम्रालाई राम्रो र नराम्रालाई नराम्रो भनेर तपाईँले कमेन्ट गरिदिनु। अहिले त के छ भने सामाजिक सञ्जालमा आउने बित्तिकै ओहो भनेर नराम्रो मात्रै पक्षहरू औँल्याएर कमेन्ट गरिदिने र यो नराम्रो पक्षहरूलाई उजागर गरिदिने यो छ। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर तपाईँहरू अगाडि बढिदिनु भयो भने यो पालिका यो वडाको श्रोताले यो वडाको जनताले मात्रै टिभी हेर्छ भन्ने होइन। तपाईँ धेरै ठाउँमा तपाईँको लोकप्रिय दिव्य दर्शन टेलिभिजन धेरै ठाउँमा हेरिरहनु भएको छ। त्यसैले तपाईँहरूले आफ्नो ठाउँ बनाउनको लागि सबैभन्दा पहिला आफू जागरुक बन्नुहोस्। विकास गर्नको लागि राजनीतिक दल चुनावमा उठ्दाखेरि चुनाव चिन्ह लिँदा एउटा राजनीतिक दलको एउटा चुनाव चिन्हले लिनुहुन्छ भने निर्वाचित बनिसके पछाडि कहिले पनि म यो पार्टीको नभनिकन म यो ठाउँको मान्छे हो, यो ठाउँको विकास गर्छु भनेर यो हेतुले अगाडि बढ्नुभयो भने पक्कै पनि आफ्नो ठाउँ बन्छ भनेर यही सुझाव दिन चाहन्छु।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अबको कार्यकाल पनि यहाँको सफल सुखद रहोस् भन्ने हाम्रो कामना।
हुन्छ, धन्यवाद।